यस्तो दामी सिन छ है। यो नुवाकोटको फेमस बाटो। हेलो गाइजहरू, welcome back to my new video। आज चाहिँ हामी भाङ्गे झर्ना जाँदैछौँ। हामी तिनजना छौँ, म, सानो गुरुङ, राजेश दाई। अहिलेको टाइम भयो हाम्रो 12:40 भयो दिउँसोको। आज चाँडै जाने भन्दा भन्दै ढिलो भइहाल्यो। अब हेरौँ के कति बजे पुग्छ। अब जाने क्रम जारी छ। भाङ्गे झर्नाको अवलोकन गरौँ भनेको पानी पर्ला जस्तो छ। खै राजेश दाइ कहाँ गयो? अगाडि जा भनौँ न। दाइले अगाडि जा भनौँ न। अगाडि जानु। ए, राजेश दाइ अगाडि कुद्दैछ गुरुङ गुरुङ। ओए मासाला, कत्रो खाल्टो रहेछ यार। यस्तै हो। पिरती मिसाउँदै जाउँ न माया जिन्दगी बिसाउँदै। ल, ला, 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 ला। बर पिपललाई सोध। पानी त परि त गयो। ल गाइस हो, पानी पर। पिरती मिसाउँदै जाउँ न माया जिन्दगी बिसाउँदै। हे पिरती मिसाउँदै जाउँ न माया जिन्दगी बिसाउँदै। आज के दिन हो यार मासाला, घरि बाइक बिग्रिन्छ, घरि पानी पर्छ, केही न केही मुला भइरह नि। आज सायद गतिलो छैन यार। हेर्न, यो बाइक कहाँतिर धोका दिन्छ सोल्टीले। Let's hope for best. परि त गयो सोल्टी, पानी सोल्टी परि त गयो। नुवाकोट जाने माछा पोखरीबाट नेपालटार हुँदै डाँडा गाउँ हुँदै आउने बाटो चाहिँ सर्टकट पर्छ। यो उता सामाकोसीतिरको भन्दा बाटो त्यस्तो घाइघुइ जामसाम पनि हुँदैन। सो बाटो नि राम्रै छ, रिल्याक्स छ। अब उताको सामाकोसीको बाटो चाहिँ अलि लामो पनि छ अनि गाडीहरू पनि धेरै हुन्छ। सो यो बाटो चाहिँ बेटर छ यदि नुवाकोट जाँदै हुनुहुन्छ भने। हाम्रो प्लान के थियो भन्दा टक्क लगाएर मजाले चाँडै निस्केर सबै ठाउँहरू, अब भाङ्गे झर्ना जाने क्रममा जुन जुन पनि ठाउँहरू बाटोमा आउँछ सबै घुम्दै जाने भन्ने प्लान थियो। अब यस्तै भयो प्लान कि हेर न, त्यहाँ पानी परिरहेछ, ए घाम लागिरहेछ, यहाँ पानी परिरहेछ। पिरती मिसाउँदै जाउँ न माया जिन्दगी बिसाउँदै। यो भयो, हामीले सामाकोसीबाट आउने बाटो भेटियो। पिरती मिसाउँदै जाउँ न माया जिन्दगी बिसाउँदै। पानी पर्यो गाइज। ला ला। ओइ। ओके छ नि, अलिक बलियो पर्छ है।
यस्तै हो बेला बेलामा। अहिले भन्दा धेरै पहिले होइन, पहिले के यो बाटो पिच नहुँदाखेरि यो बाटोमा यस्तो बिजोग हुन्थ्यो गाडीको, दिनभरि यहीँ फस्थ्यो क्या हिलोमा। अँ, गाउँ 9 बजी निस्केको गाडी दिनभरि यहीँ हुन्थ्यो 1-2 बजीसम्म। डोजर आएर बल्ल बल्ल तान्नु पर्छ। तर त्यो होस्, विकास हुँदैछ नेपालमा, बाटाघाटाहरू राम्रै बन्दैछन्। झन् अब बालेन सरकार आएपछि अब आश छ झन् राम्रो हुन्छ भन्ने। बाटो राम्रोको मात्रै कुरा गरेको थियो, खुब राम्रो बाटो आइपुग्यो यार। मोबाइल त छ नि यहाँ, पुरै हाइवे जस्तो पुरै देखाइरह। तिन पिप्ले 5 किलोमिटर रे। यहाँबाट पनि तिन पिप्ले पुग्छ? यो रोडबाट त पुगेन नि त। त्यो त उता काभ्रेस्थल जाने बाटो छ क्या यहाँबाट, त्यो जगत बस पार्कबाट। त्यो भयो त्यो छुट्टै कुरो। बाहुनेश्वर झरना आइपुग्यो हामी अहिले चाहिँ। अब टाइम भएको भए पहिले आइपुगेर रहेनछ, अलिकता माथि हो बाहुनेश्वर रिसोर्ट। यहाँ आइपुग्यो हामी चाहिँ बाहुनेश्वर झरना। टाइम भएको भए चाहिँ हामी यो झरना पनि आज एक्सप्लोर गरेर जाने विचार थियो, तर टाइम यस्तै भयो, जिन्दगी यस्तै छ, के गर्ने। पुरै धुवा फालिरहेको छ बाइकले त। आज के हो? फेरि यस्तो गनाइरह, यस्तो गनाउने धुवा फालिरह। आज सायद गतिलो छैन यार। इन्जिन जान्ला त होइन होला। खै के हो? खै के, खै के? के भयो? तानेन के हो? पुरै धुवा फालिरहेको छ, धुवा फालिरहेको छ। मजाले तानिरह, मजाले तानिरह। ए, आधा घाम लागेको छ काठमाडौँमा आज, आधा पानी परिरहेछ। पिरती मिसाउँदै जाउँ न माया जिन्दगी बिताउँदै। तिमी चाहिँ समाएर बस है, समातेर बस है। ए जानु कहाँ खाल्टो आउँछ थाहा नै हुँदैन, लम्मा छिर्छ। नेपालको बाटो यस्तै हो। अब ब्रेक हान्यो चिप्लिहाल्छ, बिस्तारै बिस्तारै खाल्टोमै हालिदिने हुन्छ। यो कपडा भयो भने चाहिँ कहाँ खस्न लाग्यो? यता त ठुलै पानी परेछ क्या हो। Thank you for visit Tarkeshwar नगरपालिका। यो साला झरे झरे गऱ्यो क्या। हो, रेनकोट ओढेर हिँडिरहेको त। यो चाहिँ सूर्यचौर जाने बाटो। कस्तो रन्के सोल्टीहरू त हुन्छ। म टर्निङमा राइटतिर गइरहेको थिएँ। कोही बात नहीं, कुछ बात नहीं, बड़ी बड़ी शहर में छोटी छोटी बातें होती रहती है। हाम्रो बाङ्गे झरनाको यात्रा आज डेन्जर भइरहेछ। अन्त फेरि यहाँ पानी पऱ्यो नि, फेरि उतातिर पानी पऱ्यो हुँदैन। यहाँको यो ठाउँको विशेषता चाहिँ यस्तो छ कि यहाँबाट नि एउटा झर्ना पुग्छ नि, सिक्रे जाने बाटो हो क्या यो। अहिले भाइरल भइरहेको यताको झर्ना नि। ए, अहिले सोसियल मिडियाले जे पनि भाइरल, ज्याठो हगा नि भाइरल, मुत्या नि भाइरल, पादे नि भाइरल। अब त्यही भाइरलले पैसा आउँछ त के गर्ने? गलत तरिकाले भाइरल हुन भएन, सही तरिकाले भाइरल हुन पर्यो। ल मिठो भिडियो बनाएर अब हँ? त्यो बाटोमा झर्ना कति हो कति। अब हामी लाग्छौँ। पानी परेको छैन नअहिले नि। हामी चाहिँ अहिले गुरुङ गाउँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ गुरुङ गाउँ। अनि यो चाहिँ फेमस सुकुटी। अब टाइम भएको भए त अहिले फर्किँदा खान हुन्थ्यो, भरे फर्किँदा रात पर्छ होला ज्याठो। यस्तै छ। ल गाई छो। कस्तो दामी सिन छ है यो नुवाकोटको फेमस बाटो। हो, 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 हो। हराएका मेरा सपना भेटिएर तिम्रै आँखा। ब्रेक अब किचिक किचिक गर्न थालिसक्यो तातेर। ब्रेक के तातेर लाग्ने नलाग्ने भइरह, किचिक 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 गरेर। मौसम दामी छ। मलाई चाहिँ त्यो वेदर चाहिँ यस्तो नै दामी लाग्छ यार। हेर नि त्यहाँ अगाडि यो बाटोबाट पनि टन्नै गाडीहरू खस्यो यार। यो बाटो पनि टन्नै गाडीहरू खस्यो भने क्या, बस, इभी, कार गरेछ यार। खै मलाई त भिजै छैन। भिजायो तिमी? राम्रो सरी ल पानी। हँ? अनि गहाँदेखि गोद्यो होइन त हामीलाई पानीले। ठ्याक्क त्यो कलङ्की कटेको थियो, त्यसपछि चाहिँ गोद्न थालिहाल्यो पानी सोल्टीले। जिक्सर ओइ मासला खाल्टो सोल्टी नै देख्दैन त के हो? सो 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 काँक्रो काँक्रो। खोइ त राजेश दाइ कहाँ गयो? दाइको बाइकमा ब्रेकै लाग्दैन, दाइको बाइकमा ब्रेकै लाग्दैन भने क्या। ओइ ओइ स्कुटु स्कुटु के गरे हो? के गरे होला सोल्टीहरूले? स्कुटु। गाइजहरूले मोबाइलबाट भ्यू पो देखाएकै छैन हो। यो चाहिँ फेरि अर्को भाइरल ठाउँ आइपुग्यो, नुवाकोटको एनदर भाइरल प्लेस। यहाँ चाहिँ पुरै गाडीहरू कुदाउँदै होइन, भिडियो बनाइरहेको हुन्छ। यहाँ के गाडीहरू गुराएर बसहरू सुमोहरूले भिडियो बनाएर हाल्छ क्या। यहाँ यो ठाउँको भाइरल ठाउँ हो नि त यो पनि। नुवाकोट पनि धेरै ठाउँ भाइरल हुँदैछ बिस्तारै। गोदोबरीलाई मलाई पानीले गोदोबरीलाई, हे पानीले गोदोबरीलाई मलाई पानीले गोदोबरीलाई। चहोइ चहोइ। म त एटिएम गएर आउँछु। ब्याग ल्याउ त, मेरो पर्स त्यहीँ छ कि। ल मासला धन्न भिजेर
अब त अहिले भर्खर भिज्यो।
जाउँ जाउँ। मुती हान्यो मुती। अब चाहिँ दामी बाटो रहेछ, अबको बाटो दामी छ कि। त्यहाँ पानी परेर मेरो भिडियो नि अफ भएछ। ल आइपुग्यो। के बिजोग भयो यार यो। हँ? अब चाहिँ लागियो बाङ्गे झरनातिर। बाङ्गे झरना जाने बाटो थोरै 100 मिटर जति चाहिँ हाम्रो लेफ्ट राइट हिँडाइ हुँदैछ। ल साथी हो, बाङ्गे झरना चाहिँ यही हो। काठमाडौँबाट यो झरना हेर्न आइपुग्यो, त्यही पनि पानीमा भिजी भिजी। भिज्ने मात्रै हो र निथ्रुक्कै भयो यार।
जस्तै देखिन्छ यार।
चलो चलो।
ल साथीहरू, अहिले चाहिँ भाङ्गे झरनाको हामी यता मुनितिर छौँ। यहाँ आज आउँदा आउँदा अलि ढिलो भएर हल्का रात परेको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ छ हाम्रो राजेश दाई, सानो गुरु। हजुरहरूले ब्याकग्राउन्डमा भाङ्गे झरना देख्नु नै सक्नुहुन्छ। अलि आउँदा चाहिँ अलि टाइममै आउनु होला। अनि यता त्रिशुली खोला भयो। यो त्रिशुली खोला चाहिँ पुरै बाढी आएर यत्रो ठुलो छ। एकचोटि यहाँ खत्रै बाढी आएको थियो। यहाँ माथि चाहिँ पुल पनि बन्दै रहेछ। ल गाइजहरू, आजको भिडियो चाहिँ यही हो। आजको भिडियो यहाँ इन्ड गर्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। Tata, bye bye, good night.